गर्नुपर्ने गरिसकेँ, नराम्रो नराम्रो कम्पनी सबै फ्याँकेर अहिले राम्रो राम्रो कम्पनी किनेर राखेको छु। अब बिउ अब आज चाहिँ के भन्छ यो यसपालि चाहिँ रुख रोप्यो भनौँ न, बिरुवा रोप्यो, अब 2-4 वर्ष चाहिँ पर्खेर अब फल खानेतिर पो लाग्यो। ट्रेडिङबाट इन्भेस्टमेन्टतिर लाग्यो। तर हाम्रो उसले के भन्थ्यो भने, हाम्रो के अरे भट्टराई सरले चाहिँ के भन्थ्यो भने, कोही ट्रेडर छ र जबरजस्ती इन्भेस्टर भयो भने चाहिँ त्यो चाहिँ अर्काको गर्लफ्रेन्डसँग रमाइलो गर्दा गर्दै के अरे नानी पाउने भएपछि चाहिँ बिहा गर्नु परेको अवस्था हो यो चाहिँ भनेर भन्थ्यो। त्यस्तै त्यस्तै अवस्था भएको छ सर।
होइन, लामो समय हेर्नु, भोलि भविष्यमा तपाईँलाई फेरि बजारमा लय आयो, ट्रेडिङ स्क्रिप्ट चल्न थाले, अब लामै समय लय आउने देखियो, यो कोरोना कालको जस्तो बजारको राम्रो मुभ आयो, अपट्रेन्ड नीतिहरूले पनि सपोर्ट गरे भन्ने फेरि पनि 2-4 महिना 6 महिनालाई ट्रेडहरू गर्ने कन्डिसन देखियो भने त ट्रेडिङ स्क्रिप्टहरू पनि भइहाल्छ नि, चलिहाल्छन्, त्यति बेला चलाउला, नत्र भने।
त्यतिखेर अब मार्केट राम्रै तरिकाले माथि गयो भने त अब अलिअलि पैसा निकालेर त्यो फन्डामेन्टलबाट फेरि ट्रेडिङतिर पनि सरिन्छ होला त्यतिखेर त।
सर्नै पर्यो नि सर।
गर्ने नै त्यही हो क्या, गर्ने नै एकदम राइट गर्नुभएको सर तपाईँले, त्यो गर्ने नै त्यही हो। अनि अहिले के अरे अब यो मार्केटले अपर्च्युनिटी दिन्छ भन्थे, अहिले बाइङ अपर्च्युनिटी दिएको दिएछ। अहिले त चाहिँ तपाईँको चाहिँ 2000 रुपियाँ जम्मा भयो भने कुन सेयर किनौँ भन्ने मात्रै ध्यान आउँछ, जति पैसा भयो भने गएको गइ छ। अनि फेरि आज मैले एउटा न्युज देखाएको थिएँ, यो मार्जिन ल्यान्डिङलाई चाहिँ अर्गनाइज गर्ने 70%सम्म चाहिँ मार्जिन लोनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यो 50बाट 70 बनाउने भनेर आज न्युज देखाएको थिएँ। के छ सरहरूको चाहिँ यसमा के यो लागु अब गर्न सक्लान् त यिनीहरूले? अब ब्रोकरहरूले चाहिँ गर्ने भनेका छन्। अब त्यस्तो कम्पिटेटिभ खालको अब त्यत्रो टेक्नोलोजी भएका ब्रोकरहरू पनि खासै त्यस्तो देखिया त छैनन् धेरैवटा। के छ यो भयो भने पनि मार्केटमा एउटा राम्रो मुभमेन्ट त आउँछ, आउन त होइन।
मेरो नि लक्ष्मी सरलाई चाहिँ यही सेम प्रश्न नै मैले सोध्नलाई चाहिँ वास्तवमा आएको थिएँ। आज मैले त मेरो लगानीमा खोइ 30% चाहिँ मार्जिन लेन्डिङ दिनलाई ब्रोकर आजबाट चाहिँ यो कार्यान्वयन सुरु भयो भनेर चाहिँ सुनेको थिएँ। खोइ के हो यो खास कुरो चाहिँ 30% भनेको के हो? हाम्रो पुरै पोर्टफोलियोको 30% चाहिँ हामीले पोर्टफोलियोलाई चाहिँ उनीहरूले मूल्याङ्कन गरेर त्यसको चाहिँ 30% मात्रै लोन दिने हो कि अथवा अनि उसले चाहिँ फेरि कति पर्सेन्ट ब्याजमा चाहिँ ऋण दिने हो भनेर चाहिँ बुझ्न खोजेको थिएँ, खोइ के हो बुझिएन।
होइन, त्यो चाहिँ यस्तो हो, 70 पहिला चाहिँ 50%सम्म टोटल नेटवर्कको 50%सम्म दिने भन्ने थियो, त्यसलाई चाहिँ 70%सम्म दिने भनेर त्यो चेन्ज गरेको हो त्यो चाहिँ होइन, त्यो चाहिँ मैले बुझेअनुसार। तर अब इन्ट्रेस्ट रेटको कुरा त खोइ पहिला नि इम्प्लिमेन्ट भएन, कति गर्ने के गर्ने त्यो त फेरि अन्यलै छ नि। दिन त 50% पहिले नि दिने भने अहिलेसम्म दिएको छैन, कसैले लिन सकेको छैन, मैले चाहिँ लिएको देखाएको छैन कसैले पनि। अब लिक्विडिटी टाइट छ, ब्याङ्कसँगै पैसा छैन, ब्याङ्कले पैसा दिन सकेको छैन। अब 5 करोड 7 करोडको पेड अफ क्यापिटल भएको, 10 करोड पेड अफ क्यापिटल भएका ब्रोकर हाउसहरू छन्, उनीहरूले चाहिँ अब कसरी चाहिँ त्यो इम्प्लिमेन्ट गर्न सक्लान् खोइ, I don't know. Laxman सरलाई केही थाहा छ भने।
अनि अर्को पनि न्युज छ सर, यो इन्टरनल ब्याङ्किङको चाहिँ 12.5% बनायो भने अर्को पनि एउटा न्युज आएको थियो। इन्टरनल ब्याङ्किङ गभर्मेन्टले लिने लोन हो कि अथवा ब्याङ्क टु ब्याङ्क लिने लोनलाई चाहिँ 12.5 बनायो भनेर अर्को न्युज आएको थियो।
त्यो यस्तो हुन्छ, बैङ्कहरूले आफ्नो क्यापिटलभन्दा बढी पनि लोन दिन सक्ला नि त। बैङ्कहरूको क्यापिटल कति हुन्छ? 10 अर्ब भयो भने 100 अर्बको लोन कारोबार गर्न पाउँछ नि त बैङ्कहरूले पनि, 100 अर्ब कति होइन, त्यो छ नि रेसियो। अब ब्रोकरहरूको पनि त्यो व्यवस्था गर्नुपर्छ, ब्रोकरहरूलाई पनि क्षमता बढाउनुपर्छ होइन। नभए अब बैङ्कका सहायक कम्पनीहरूलाई लाइसेन्स दिनु पऱ्यो, लाइसेन्स ओपन गर्नु पऱ्यो, क्राइटेरिया फराकिलो बनाइदिनु पऱ्यो होइन। ब्रोकरहरू क्षमता बढाउने, क्षमता बढिराख्नु पऱ्यो, जो आफ्नो क्षमता क्राइटेरिया पुरा गरेर आउँछन् तिनीहरूलाई लाइसेन्स दिनु पऱ्यो, अनि त्यसपछि दिगो हुन्छ नि बजार।
अनि सर यो अर्को पनि समाचार छ एउटा, मैले जोडिहालेँ तपाईँहरूलाई। यो इन्टरनेटको पैसा चाहिँ सरले दिएन कि के अरे इन्डियातिर तिर्नुपर्ने सबै प्राइभेट इन्टरनेटहरू सबै बन्द हुनेवाला छ चुनाव अगाडि भनेर चेतावनी दिइरहेको छ अरे त्यो इन्टरनेट व्यवसायीहरूले। क्लब हाउस पनि बन्द होला कि हो?
क्लब हाउस त बन्द नगर्दै हुन्थ्यो, यहाँ आएर यसो बोल्न पाइएको थियो।
इन्टरनेट बन्द भएपछि सबै चिज बन्द भयो नि त सर।
अनि टिएमएसै बन्द भइगयो नि, के काम लाग्यो त्यो नगर्ला। अहिले सूचना प्रविधिको समयमा यहाँ अब नेटै बन्द हुन थाल्यो भने त मार परिहाल्यो।
पैसै नदिएर उहिलेदेखि अड्काइरहेको छ अरे।
ल सर नमस्कार।
नमस्कार नमस्कार।
सर यो आरएसडिसीको फन्डामेन्टल कस्तो छ ल सर, हजुरले यसो बताइदिनु पर्यो।
यो अब आरएसडिसी लघुवित्तहरूमा अलिकति प्रदर्शनको हिसाबले हेर्ने हो भने कमजोरहरूमै पर्छ। सरस्वती हेर्दाखेरि यो चाहिँ खुद्रा व्यवसाय गर्ने लघुवित्त होइन, थोक थोक कर्जा प्रवाह गर्छ जस्तो लागेको छ मलाई। यसले थोक कर्जा प्रवाह गर्ने भनेको यसले लघुवित्तहरूलाई पनि लोन दिने हो क्या। यसले यसको खराब कर्जा चाहिँ एकदमै कम हुन्छ, नगण्य हुन्छ, जिरो जस्तै हुन्छ। यसले चाहिँ लघुवित्तहरूलाई लोन दिन्छ। अब यसको बोनस रेसियो चाहिँ त्यही 10%को हाराहारी देखिन्छ प्रायः जसो हेर्दाखेरि है।
सरले आरएमडिसी भन्नुभयो कि आरएसडिसी भन्नुभयो?
आरएसडिसी भनेको।
आरएसडिसी त खुद्रा नै होइन र सर?
आरएसडिसी कहाँ खुद्रा हो र? खुद्रा हो र साथीहरू? मलाई त होलसेल जस्तो लाग्छ हौ आरएसडिसी, एफएमडिबिएल।
आरएमडिसी चाहिँ होलसेल हो सर, आरएसडिसी खुद्रा हो।
होइन, होलसेल नै हो। आरएसडिसी अनि एफएमडिबिएल, एसकेबिबिएल र आरएमडिसी चारवटा चाहिँ होलसेल नै हो।
आरएसडिसी पनि होलसेलै हो, त्यही भएर
आरएसडिसी, आरएमडिसी र एफएमडिबिएल र एसकेबिबिएल चाहिँ चारवटा चाहिँ होलसेल माइक्रो हो।
यो जल्पाको यात्रा कहाँसम्म हो? अनि नेक्स्टले चाहिँ फोर्थ क्वार्टर रिपोर्टमा चाहिँ एनपिएल घटायो भने चाहिँ बोनस दिन सक्छ कि सक्दैन सर?
होइन, 5%भन्दा मुनि झार्नु पऱ्यो क्या, एनपिएल 5% मुनि झार्नु पऱ्यो नेक्स्टको होइन। त्यसको मैले दुईवटा क्वार्टर हेरेको, दुईवटा क्वार्टरमा चाहिँ 7% रहेछ अघिल्लो क्वार्टर, सेकेन्ड क्वार्टरमा 6% रहेछ खराब कर्जा। त्यो सामुदायिक
त्यो अलिकति क्वार्टर वाइज अलिकति घटाउँदैछ त्यसले।
अब सामुदायिक के भन्ने एउटा लघुवित्त थियो, त्यसले पनि खराब कर्जा बढी भएको भएर यसपालि बोनस दिन पाएन। त्यो खराब कर्जा 5%भन्दा माथि भयो भने चाहिँ डिभिडेन्ड बाँड्न पाउँदैन है त्यो। अब राष्ट्र ब्याङ्कको नियमै त्यही छ।
यो अहिलेको जल्पा छ नि सर, जल्पा आजको यसले चाहिँ यो क्वार्टरलीहरू के अरे एनुअली रिपोर्टहरू चाहिँ देखाइरहेको छ कि? मैले त यसो वेबसाइटमा हेर्दाखेरि त यसपालिको हो कि पोहोर सालको रिपोर्ट त देखिनँ त सर मैले।
रिपोर्ट छ होला नि, रिपोर्ट ननिकाल्ने कुरा हुन्छ हुँदैन त। जल्पाको राम्रै छ त, रिजर्भहरू हेर्दा त राम्रै छ। म फेरि भरे भोलितिर हेरौँला, फेरि भेटघाट भए बेलामा फेरि म भन्नुला नि त।
भोलि मार्केट बन्द हुने भनेपछि त यो के भन्छ एनएफएस भन्ने फाइनेन्सको त आजै होला अन्तिम कारोबार, बुक क्लोज पो हुने भयो त।
हो, सर्किट लाग्यो क्यारे होइन?
तलबाट सर्किट त लागिहाल्यो नि।
सर्किट लाग्यो जस्तो।
यो जाल्पाको म अलिकति भनिदिन्छु है, यहाँ मैले छुस्सै हेरेँ कि यसको के छ भन्दाखेरि जाल्पाको यो थर्ड क्वार्टरको इपिएस 52.48 निकालेको रहेछ, अनि बुक 266। ए सरसर्ती हेर्दा यो मुख्यतः यही नै अहिले यति भनियो। यसको यहाँ एउटा एप्सले यसरी दियो कि
त्यो वेबसाइटमा हेर्दा चाहिँ मैले कुन चाहिँ वर्षको योभन्दा अगाडिको वर्ष हो कि यसै पालिको चाहिँ मैले त्यो नभेटाए जस्तो लागेको थियो मलाई।
त्यो सेयर हबमा चाहिँ अपडेट गरिरहेको हुन्छ के अरे, त्यसमा सर्टकट छोटकरीमा हेर्नलाई त्यसमा चाहिँ त्यही छ है। यसको इपिएस 52.48 निकालेको छ थर्ड क्वार्टरको। त्यो मेरो लगानीबाट नि हेर्न सकिन्छ, त्यहाँ हुन सक्छ, हेर्छु है त। त्यहाँ त उनै दिन्छ त्यो के अरे त्यो।
अनि सर उपकारको के छ अवस्था? उपकारको केही थाहा छ?
जाल्पाको सेकेन्ड क्वार्टर रिपोर्ट रह त, थर्ड क्वार्टर त धेरैको आउन बाँकी छ होइन। जाल्पाको सेकेन्ड क्वार्टर रिपोर्टमा क्यापिटल हजार 10,000 लाख 10 लाख करोड 10 करोड रहेछ। अब यसमा त्यो आइपिओ पनि जोड्नु पर्यो। कति किता आएको हो जाल्पाको? अनि 5 करोड आएको भने 15 करोड भयो। अनि हजार 10,000 लाख 10 लाख करोड 10 करोड 36 करोड रिजर्भ रहेछ। राम्रो छ त जाल्पा पनि।
सर आइपिओमा त 16 लाख किता आएछ सर।
कति 6 लाख किता आएको हो आइपिओ?
16 लाख जस्तो।
कहाँ 16 लाख किता आउँछ? जम्मा क्यापिटलै अब 10 करोडको क्यापिटल छ। एकाइ हजार 10,000 लाख 10 लाख 6 लाख किता
जाल्पाको 5 लाख किता होला, 5-5 लाख होला।
5 लाख किता आएको हो, 5 लाख 15-16 करोड हो। राम्रो छ त, क्यापिटलभन्दा डबल रहेछ रिजर्भ। अब पहिला पहिला कमाएको पैसा पनि बाँड्न पाउँछ, बाँड्छ, खान्छ, खान पाइन्छ। त्यही भएर आइपिओहरू माथि जान्छन् नि मूल्य लघुवित्तहरूको। होइन, अब के भन्ने, के भन्न सकिन्छ र? बजार यही हो। राष्ट्र उत्थान हेर्नु त 1900 क्रस गरेर अहिले 1200-1300तिर हल्लिरहेको छ, कति घट्यो। त्यही भएर माथि खुलेको बेलामा तत्काल ठ्याक्क जहाँ पुगेर पाइन्छ त्यहीँ पुगेर किनिहाल्नु चाहिँ हुँदैन रहेछ क्या आइपिओ। हेर्दाखेरि जम्मैको त्यस्तै थियो। नेस्डो पनि अब 3000 माथि थुप्रै कारोबार भयो, 3300सम्म सर्किट लाग्यो क्या अरे 3000 माथि। अब अहिले हेर्नु 2500को लाइनमा आइसक्यो होइन। 1000 किता किन्ने मान्छे त होइन, अनि 5-7 लाख त गइहाल्यो। मैले त 400 कितासम्म एउटै कारोबार भएको त 400 किता पनि देखाएको थिएँ। त्यो 3000 माथि एउटैको 400 किता कारोबार भएको थियो। 400 किता किन्ने मान्छे पनि कति हो अब, यो सिङ्गल पनि थियो। अब खुद्रा गरेर कति आयो 400 किता किन्दाखेरि अब 7 चौको 28, 3 लाख जति त गयो 400 कितामा पनि, कि धेर गयो? 7 चौको 28, 2 लाख 3 लाख जति गइहाल्यो हेर्नु। त्यही भएर माथि पुगेपछि पाउने बित्तिकै किन्नु हुँदैन, अलिकति माथि पुगेपछि सेलिङ आउँछ। राष्ट्र उत्थान 1900बाट अब त्यहाँ यति तल आयो। जाल्पा पनि 3300बाट हिसाब गर्ने हो भने त थुप्रै घट्यो। अनि अलि माथि पुगेपछि बेच्ने आउँछन्, बेच्ने बेच्दै बेच्दै तल झारिसकेपछि अब कतिसम्म झार्छन्, तल लियो भने चाहिँ राम्रो हुन्छ।
लक्ष्मी सरलाई अर्को नि प्रश्न आइहाल्यो मैले यहाँ सुन्दा सुन्दै, यो के भन्छ बायोमेट्रिकबाट चाहिँ आइपिओ भर्ने भनेको छ। अब हामी के विदेशमा बस्ने मान्छेहरूले चाहिँ आइपिओ भर्न नपाउने अवस्था क्या हो?
खोइ अब त्यस्तो चाहिँ त्यो बारेमा पनि अब केही सम्बोधन गर्ला नि। यो न्युज आएको त 1-1.5 वर्ष 1-2 वर्षै भइसक्यो होइन। अब कार्यान्वयनमा कसरी ल्याउँछन् अब त्यो ठ्याक्कै यही हो भन्न त सकिँदैन। अब अहिलेको समयमा अब स्वयं उपस्थित नभइकन अब विदेश बस्नेहरूलाई त गाह्रो हुन्छ, कोरियामा, जापानमा, अमेरिकामा।
त्यही त यहाँ 5% पनि छुट्याउने भन्ने खालको कुरा नि गर्छ, अनि फेरि बायोमेट्रिक पनि लगाइदिन्छ। अनि यसरी कसरी हुन्छ सर?
होइन, बायोमेट्रिक भनेर त तपाईँले केवाइसी फर्म भर्नु भएको छ नि त, त्यही हो। त्यो केवाइसी फर्म नै अपडेट गर्ने भने हो बायोमेट्रिक्स भनेको। अब त्यसमा चाहिँ त्यही अप टु डेट हुनु पर्यो भन्न खोजेको मात्रै हो। केवाइसी फर्म भरिसकेपछि त बायोमेट्रिकमा अरू के अब फिङ्गर प्रिन्ट गर्नु पर्दैन होला। अनि अरू त बायोमेट्रिक्समा के आउँछ र?
त्यही त बायोमेट्रिक भन्ने बित्तिकै त फिङ्गर प्रिन्टहरू आई स्क्यानहरू नै पर्ने हो सर।
होइन, त्यस्तो हुँदैन होला, त्यस्तो गर्नै मिल्दैन नि। एज लङ एज चाहिँ अकाउन्ट अप टु डेट छ भने त आइपिओ भर्नु नपर्ने नमिल्ने भन्ने त हुँदैन होला। भयो नै भने नि के गर्नु, अहिले खुले आइपिओ कुनै पर्दैन नि, 10वटा भर्यो भने एउटा पर्दैन। त्यो आइपिओ पनि काइन्ड अफ भर्ने मात्रै जस्तो छ अहिले त, ठुलो नम्बरमा आएको छैन। 5-7 लाख 8 लाख किता आउँछ, भर्ने हुन्छ नि तपाईँको 20-25 लाख। अनि त्यसपछि त अहिले त आइपिओ पनि खासै इफेक्टिभ भएको देखिँदैन।
त्यो बायोमेट्रिकमा फिङ्गर प्रिन्ट गर्ने हो, तर पहिला पहिला धेरैको उस खोल्दा चाहिँ डिम्याट खोल्दा चाहिँ एउटै व्यक्तिले फिङ्गर प्रिन्ट आफ्नो फिङ्गर प्रिन्ट युज गरेर खोलेका धेरै छन्। त्यो म्याचिङ भएर त्यो क्यान्सल होस् भनेर चाहिँ फिङ्गर प्रिन्ट गर्नु लागेको क्या अहिले।
त्यही त 5% कोटा छुट्याउने, जसले चाहिँ फरेन इम्प्लोइमेन्टमा भएकोहरूले लिगल सोर्सबाट फन्ड चाहिँ ल्यायो भनेदेखि 5% छुट्याउने भनेर चाहिँ अर्थमन्त्री, योजना आयोगका उपाध्यक्ष बसेर कागज चाहिँ साइन गरे हो क्या र। त्यसपछि त्यो साइन गरे कागज कहाँ पुग्यो पुग्यो, अब बेपत्ता छ।
होइन त, तपाईँले पहिला फिङ्गर आफ्नो।
त्यो गर्यो, त्यो गर्दाखेरि राम्रो चाहिँ राम्रो हुन्छ, बजारमा चाहिँ सकारात्मक माहौल चाहिँ हुन्छ, किनभने लिगल सोर्सहरूबाट चाहिँ रेमिट्यान्सहरू आउन थाल्छ, जुन अहिले चाहिँ फरेन करेन्सी ब्यालेन्स लो भइरहेको अवस्थामा त्यसो गरेर ल्याउन थाल्यो भने मान्छेले नि लिगल्ली पैसा पठाउन थाल्छ। हुन्डी कारोबारहरूलाई निरुत्साहित गर्ने भनेर पोलिसी चाहिँ बनाउँछ, त्यसको लागि चाहिँ रिवार्ड दिने खालको यस्तो प्रोग्रामहरू यो लिएर आएको पोलिसीहरूलाई इम्प्लिमेन्ट गर्यो भने त आफै हुन्डी बिस्तारै बिस्तारै घट्न थालिहाल्छ नि। अब यो न्युजले पनि, यो न्युजै आएपछि पनि कति मान्छेले चाहिँ हुन्डी नपठाएर, हुन्डीबाट नपठाएर लिगल्ली पठाउन थालिसक्यो होला नि, बरु अलिअलि ट्याक्स फीहरू जे लाग्छ त्यो तिरेर पनि। अब यस्तोलाई चाहिँ इम्प्लिमेन्ट गर्यो भनेदेखि चाहिँ लङ टर्ममा राम्रो हुने हो, कुरा हुन्छ होइन, काम गर्नलाई टाइम लाग्छ।
यो सर, यो हुन्डीको विषयमा चाहिँ म के भन्छु भने पहिला पहिला जतिले पनि हुन्डीमा पैसा पठाइरहेको थिए तिनीहरूलाई थाहै रहन्छ कि हुन्डीमा पैसा पठाउँदा चाहिँ नेपाल पैसा जाँदैन, यतै यतै जान्छ, अनि के भन्छ सरकारले ट्याक्सहरू पाउँदैन, यो डलर चाहिँ नेपालको डलर के अरे संस्कृति चाहिँ घट्छ भन्ने कुरा थाहै रहन्छ। अहिले यो न्युज सुनिकन चाहिँ कोही कोही इमान्दार मान्छेहरू जो विदेशमा बसेर काम गरिरहेका छन् तिनीहरूले चाहिँ ए सरकारलाई यत्रो ठुलो नोक्सान हुने रहेछ, हामीले किन यस्तो काम बिगार्नु भनेर कोही कोही चाहिँ सुध्रेर एक्सचेन्जतिर जान थालेको छ नि सर। त्यही पनि घाटा चाहिँ घाटा।
त्यही त होइन, त्यो त्यही त सरकारले चाहिँ अलि रिवार्ड दिने खालको, जस्तै अब यही एउटा अब आइपिओमा पनि एउटा हुन सक्ला, अथवा चाहिँ जसले लिगल्ली पैसा लिएर आएको छ उनीहरूको चाहिँ लाई दिने इन्ट्रेस्टमा, अथवा चाहिँ त्यो लाग्ने फी जुन ब्याङ्कले अथवा चाहिँ त्यो सर्भिस प्रोभाइडरले लिने फीहरूमा अलिकति सरकारले सब्सिडी दिने अथवा चाहिँ रिबेट दिने अथवा चाहिँ केही खालको प्रोग्रामहरू लिएर आउन सक्यो भनेदेखि त आउन थाल्छ नि। जस्तै बङ्गलादेशमा अनि तपाईँको पाकिस्तानमा चाहिँ रहेछ, जसले चाहिँ रेमिट्यान्स जसले पठाउँछ उनीहरूलाई चाहिँ त्यसमा चाहिँ दिएको रहेछ। त्यस्तै खालको केही गरेर चाहिँ गर्नुपर्ने यो चाहिँ एकदमै जरुरी देखिन्छ। त्यो गर्दाखेरि तपाईँको एक त तपाईँको फरेन करेन्सी पनि बढ्छ, दोस्रो चाहिँ जसले चाहिँ विदेश बसेर कमाएको हुन्छ ऊ फर्केर आउँदाखेरि उसको एउटा चाहिँ क्यापिटल पनि उसले फर्मेसन गर्छ, जेनेरेट गर्छ होइन। यो कुराहरू चाहिँ हो, तर अब यो लागू कहिले हुने भन्ने मात्रै हो। यही हो, यो मार्जिन ल्यान्डिङको चाहिँ 50%बाट चाहिँ 70% लोन दिने भनेको छ भनेर नियम बनाएको छ, अब 50% नै दिने भने लागू गर्न सकेको छैन। अब त्यसलाई 70% बनाएर त्यो कुनै अर्थै छैन नि, पहिला त्यो भएकैलाई इम्प्लिमेन्ट गर्न सकेको छैन। अब त्यस्तै अलिकति, तर टाइम लाग्छ, हुन्छ होला, बिस्तारै हुँदैछ, सकारात्मक कुराहरू आइरहेको छ, which is very good.
साथीहरू एकछिन यसो गफगाफ गर्दै गर्नु, म यसो खाना खानुपर्ने भयो।
सर, चुनाव आउँदाखेरि मात्रै यो सकारात्मक कुरा आएको लाग्छ, तर काम चाहिँ होला जस्तो लाग्दैन है, पत्याउँदैन अहिलेको सरकारलाई कसैले पनि।
त्यही त हो, यो चुनावको फन्डा पनि हुन सक्छ सक्न चाहिँ है। त्यो मलाई त्यो चाहिँ एकदमै लागेको छ, जुन त्यो 5% आइपिओ चाहिँ त्यो फरेन इम्प्लोइमेन्टमा गएकाहरूलाई 5% आइपिओमा कोटा छुट्याउने भनेर ठ्याक्कै चुनाव अगाडि गएर चाहिँ त्यो चाहिँ चुनावी फन्डा पनि हुन सक्छ। त्यो चाहिँ एकदमै तपाईँले राइट कुरा गर्नुभयो।
अन्त गभर्नरलाई पनि निकाले निकाले जस्तो गर्ने, अनि फेरि छिराए जस्तो गर्ने, हामीलाई त त्यो रङ्गमञ्चमा त नाटकै देखाए जस्तो गरिरहेछ नि त चटक्कै।
अब त चुनावको आइसक्यो डेट, चुनाव अघि त के निकाल्ला र निकाल्यो नि, अब चुनाव पछि चुनावको आचार संहिताले नि निकाल्न त मिल्दैन क्यार के के होइन। अब चुनाव पछि चाहिँ रिभ्यू गर्लान् अब, किनभने राष्ट्र त्यो त अब खास नैतिकताको आधारमै राजीनामा दिनुपर्ने हो। पहिला चाहिँ त्यस्तो गरेको अवस्थामा चाहिँ पूर्व अर्थमन्त्रीले एकचोटि राजीनामा दिएको हिस्ट्री पनि छ नेपालमा। जति पहिला जतिकै पहिलाका खराब भन्ने नि तीभन्दा अहिलेका आएका नेताहरू झन् खराब भएर निक्लेका छन् यार। अब त झन् इथिक्सको त कुरै काहीँ पनि छैन, जिरो भइसक्यो इथिक्स भन्ने कुरो त। मन लाग्दै चाहिँ थर्काउने धम्काउने।
सङ्गत गुणाको फल भयो भने त जे सिकेर आए त्यही त गर्छन् नि सानोहरूले पनि, युवाहरूले पनि त्यही गर्दैछन्। पहिला बुढाहरूले जे गरे अहिले युवाहरूले पनि त्यस्तै त्यस्तै गर्छन्, के गर्नु।
अब मेरो आफ्नो मान्छे चुनावमा उठ्यो, मेरो चाहिँ साथीको बाउ चुनावमा उठ्यो भनेपछि जबरजस्ती भोट हालिदिनै पर्ने उसलाई, राम्रो होस् कि नराम्रो होस्, मान्छे त मन पर्दैन नि, तर उसलाई चाहिँ भोट हालिदिनै पर्ने। साथीको बाउ उठ्यो भने बित्तिकै नि हालिदिनु पर्ने, अनि आफ्नै फ्यामिलीको कोही उठ्यो भने पनि हालिदिनु पर्ने। फेरि अहिले त फेसबुकमा फ्रेन्ड लिस्टमा भएको जति सबै नमस्कार गरेर हात जोडेर फोटो खिचेर हालिरहेछन्। भयो जति साथीहरू त सबै नेता भइसकेका छन् मेरो त नेपालमा, अब आफू त विदेशमा बस्यो, खोइ के हो के हो। यहाँ विनोद चौधरीजी पनि आउनुभएको रहेछ, सुपर नाम लेखेर। लु केही यसो आफ्नो भनाइ राखिदिनु त सर। अनि
सुपरजी नबिलको बारेमा के भनिदिनु अब।
नबिल ब्याङ्कको सेयर यस्तो घट्दा पनि यस्तो मुस्कुराएर बसिराख्नु भएको छ, यसो केही त भनिदिनु पऱ्यो नि अब। उता हाम्रो बादशाहजीले पनि ड्याङ्गे ड्याङ चाहिँ लिलामी गर्दै रहेछन् सनराइज ब्याङ्क कि कसको सेयर कर के अरे चेप्टारै जसरी पनि तिर्नै लगाएछन् ब्याङ्कले, 12को अन्डरमा आउनु नै बाध्य बनाएछन्। बजार घट्नुको प्रमुख कारक पनि त्यही 12 4 12 नै देखियो अहिलेसम्म, त्योभन्दा अरू केही देखिएन।
तर सर बजारमा खेलाडीहरू पनि चाहिने रहेछ हैन?
हजुर सर।
बजारमा के खेलाडीहरू पनि चाहिने रहेछ के?
होइन नि, यो बजारको सुन्दरता भनेकै अब इन्भेस्टर पनि हुनुपर्छ, ट्रेडर पनि हुनुपर्छ, सानो लगानीकर्ता पनि हुनुपर्छ, ठुलो लगानीकर्ता पनि हुनुपर्छ, सबै हुनुपर्छ। किन्नुपर्छ, बेच्नुपर्छ, किन्नुपर्छ, बेच्नु, यही त हो त सर सुन्दरता भनेको। जस्तै यो क्लब हाउसमा पनि सुन्दरता भनेको सबैले बोल्नुपर्छ, यहाँनिर म्यासेजको अप्सन छ त म्यासेज लेख्नुपर्छ, च्याटिङहरू गर्नुपर्छ। अनि कसैले त्यो च्याटिङ नै लु यहाँ हाम्रो धेरै विरोध आयो, च्याटिङ नै गर्नु हुँदैन, च्याटिङ चाहिँ बन्द गर्नुपर्छ भनेर च्याटिङै बन्द गर्न लगायो अस्ति नै। यो सुन्दरता हो, यसलाई अब विरोध के भन्छ, विरोध गर्यो भनेर चाहिँ च्याटिङै बन्द गरिदिने, अनि फेरि भोलि भोइस मेसेजमा आएर यहाँ चाहिँ भोइस कल गर्दाखेरि विरोध गर्यो भने त्यो पनि बन्द गरिदिने, त्यस्तो खालको त हुनु भएन नि। सरहरूलाई कस्तो लाग्यो मेरो कुरा यसो सुनाउनु है। यो जुन क्लब हाउसको चाहिँ च्याटिङ बन्द गर्ने भन्ने खालको चाहिँ यहाँ चलिरहेछ राति राति, मेरो एकदम चाहिँ विरोध आयो यताउति भन्छन्। तर विरोध त हरेक नेता, ठुल्ठुला लगानीकर्ताहरूले पनि लेखेका कुरामा पनि विरोध आइरहेको हुन्छ। नेता, ठुल्ठुला नेताहरू बाबुराम प्रचण्डहरूले लेखेका पनि भयङ्कर त्यहाँ कमेन्टमा त ट्विटरहरूमा विरोध आइरहेको हुन्छ होइन। र यसरी विरोध आयो, आलोचना आयो भन्दैमा चाहिँ बन्दै गरेर चाहिँ च्याटिङै बन्द गरिदिनु पर्ने, क्लब हाउसमा कसैले गाली गर्यो भने चाहिँ क्लब हाउसै बन्द गरिदिनु पर्ने, त्यो आलोचना सहनै नसक्ने मान्छेहरूले त क्लब हाउस किन खोलेर बस्नु नि यस्तो पब्लिक फोरम। यो विषयमा यसो भनिदिनु त सर आफ्नो। खोइ त हौ, मोडरेटर नै गायब भएपछि चाहिँ हाम्रो लक्ष्मी सर गायब भएपछि अरू सबै चुपचाप भएन नि त नि। 50% यो नेप्सेको चाहिँ 50% रिट्रेसमेन्ट हुनको लागि चाहिँ अब 100 पोइन्ट मात्रै बाँकी छ अरे भन्ने चाहिँ सुन्नमा आएको छ। अब यो ट्रेडरहरूले चाहिँ, टेक्निकल एनालाइसिसहरूले चाहिँ त्यसो भन्छन्। यो 1160देखि यो 3200को फिबोनाची रिट्रेसमेन्ट लगाउँदाखेरि चाहिँ अब 100 पोइन्टसम्म चाहिँ हुनसक्छ है भनेको छ। टेक्निकल्ली चाहिँ अब फन्डामेन्टली त अब के हो के हो, अब सेयर बेचेका बेचै गरे, ठुला ठुला लगानीहरू एक्जिट भएकै गरे भने त त्यो 50% होइन 70-80% पनि जान सक्ला। मार्केट बियरिस भनेर भन्दाखेरि सबैले कराए, गाली गरे होइन, तर अब 3200देखि आजसम्म त डाउन ट्रेन्डलाई त त्यो झरेकै त भनेर अब स्वीकार गर्नु पर्यो नि, होइन र सरहरू? कतिमा पुगेपछि चाहिँ अनि यो बियरिस हो भनेर भन्ने त, तर पहिलाको जस्तो बुल र बियरको साइकल चाहिँ हुँदैन अरे भन्छन् अहिले चाहिँ। अब किनभने नयाँ लगानीकर्ताहरू धेरै थपिएका छन्, अनि अब अनलाइन सिस्टम पनि भएकोले गर्दाखेरि 4 वर्षको बियर 4 वर्षको बुल यस्तो यस्तो चाहिँ हुँदैन अरे अहिले चाहिँ। अब बियर भइगयो भने नि सर्ट टर्म यस्तै 2-4 महिना हुने, बुल भइगयो भने पनि 2-4 महिना हुने अथवा 8-10 महिना हुने, यस्तो खालको चाहिँ बुल र बियरको साइकल आएको छ भन्ने चाहिँ यहाँ छ होइन कुरो। अब हामीले आफैले पनि अनुमान गर्दा पनि त्यस्तै त्यस्तै हो कि भन्ने चाहिँ छ। तर यति भन्दै रहँदा पनि कस्तो हुन्छ भने अब नयाँ मान्छेहरूले चाहिँ अब भटाभट अब सबै लस खाएर त सबै एक्जिट भइसके। जति पनि नयाँ एन्ट्री हानेको थियो यो निफ्राहरू अप्परहरूको आइपिओ भरिसके पछाडि जुन जोस र जागरको साथ प्रवेश गरेको थियो बजारमा, तिनीहरू त फटाफट चाहिँ नि भागिसकेको अवस्था छ अहिले, धेरै मान्छेहरू भागिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अनि ठुला लगानीकर्ताहरूलाई पनि सेयर बेच्न बाध्य बनाइसकेपछि त मार्केट त अब खोइ फर्किन्छ जस्तो त छैन छटकाट। तर अब थर्ड क्वार्टरको र अब फोर्थ क्वार्टरको रिपोर्ट आउने आउने बेला भइसकेकोले गर्दाखेरि अब 10-20% घटी नै हाल्यो भने त बोनसले पनि कभर गरिहाल्छ भनेर 10-20%सम्म सहन चाहिँ अझै पनि सकिन्छ जस्तो चाहिँ लाग्छ। पैसा चाहिँ अलिअलि अब आधी जति बेचेर खातामा पनि राख्ने बेला चाहिँ भयो, अलिअलि राख्यो भने चाहिँ पछि किन्ने मौका राम्रो आयो भने त आधी पैसाले किन्दा भयो, अनि बेच्ने मौका राम्रो आयो बढेर गयो भने त आधी पैसाको कमाइले पनि त बेच्दाखेरि भयो। त्यही भएर अब पुरै इन्ट्री पनि हानि नहाल्ने पुरै।
पैसा चाहिँ कहाँबाट ल्याउने हो सर?
हजुर
पैसा चाहिँ के सेयर जगेडा गरेर राख्ने अब?
होइन, अब सबैले आफ्नो स्ट्राटेजी बनाएर चाहिँ होइन, अब के गर्दा राम्रो हुन्छ, आधी बेचेर आधी ब्याङ्कमा राख्ने हो कि आधी चाहिँ नि एफडीमा राख्ने हो कि वा आधी चाहिँ फेरि घटेको बेलामा चाहिँ लगानी गर्ने भनेर राख्ने हो कि, सबै आफ्नो सोचाइ त सोच्ने त बेला भयो नि त सर। अब आधी चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू त किन बेचिराख्ने, 10-20% त 10-20% त अब बोनसबाट पनि
अनि भोलिदेखि नै, भोलि पर्सिदेखि नै चाहिँ पुरै सुपर बुल आयो भने चाहिँ फेरि क्षतिपूर्ति चाहिँ कहाँबाट ल्याउने होला नि सर?
अब त्यस्तो सुपर बुल आउने खालको कुनै छ त सर? त्यस्तो समाचारहरू त छैन नि त। बरु साइडवेजमै बस्न सक्ला होइन, ठुलो मान्छेले बेचेनन् अथवा कतैबाट जोगाड गर्यो भने साइडवेजमा चाहिँ बस्ला, सुपर बुलै आउने खालको त
एकै समाचारै एक दिन 105 अङ्कको बाउन्स ब्याक त आएको हो नि सर, समाचार केही नहुँदा पनि होइन र?
आजसम्म होइन सर। आजसम्म जति पनि धर्का तानियो नि, जति पनि लामो लामो ग्रिन धर्का तान्यो, कुनै भ्यालिड भयो त सर? कुनै पनि भ्यालिड भएन नि त। सबै ड्याङ ड्याङ एक दिन चाहिँ लामो तन्किने अनि अर्को 4-5 दिन चाहिँ फेरि तल सुत्ने, त्यस्तो खालको भइरहेको छ।
होइन, यस्तो अब मान्छे चाहिँ तपाईँको सेयर बजारका 60% जति सबै धर्केका नलेज लिइसके सर। अब धर्का भ्यालिड हुने स्थिति भयो भने त सबैले कमाइहाल्छ नि, खेलाडीले चाहिँ धर्का भ्यालिड हुने गरी बजार बढाउला नि त सर।
यहाँको अहिले जसरी गभर्नर र तपाईँको अर्थमन्त्रीको जसरी 36को आँकडा देखेको छ, त्यस्तै यो फन्डामेन्टलिस्ट र यो टेक्निकलिस्टको चाहिँ पुरै 36को आँकडा देखियो जस्तो, फन्डामेन्टलले भने जस्तो पनि भएको छैन अहिले। स्ट्रङ कम्पनीहरू पनि झरेकै अवस्था छ भने टेक्निकलले धर्का ताने जस्तो खालको अवस्था पनि भएको छैन। धर्के ज्योतिष झर्के ज्योतिष भन्थ्यो, अहिले त धर्के ज्योतिषलाई पनि फेल गराएकै छ र अनि फन्डामेन्टललाई पनि फेल गराएको छ, दुइटैलाई फेल गराएको छ क्या अहिलेको अवस्थामा चाहिँ। कसैलाई पनि पत्याइहाल्नुपर्ने खालको
अब यी ज्योतिषहरू चाहिँ सर अब यी कुरा मात्रै रहेछन्, सबै परिचालित हुँदो रहेछन्। हेर्नुहोस्, अब अर्कालाई भिडाउनका लागि ज्योतिष विद्या गर्ने मात्रै रहेछन्। किन्ने बेलामा ज्योतिष विद्या गर्ने चाहिँ खोइ खासै त्यस्तो देखिएन होइन। जब जब बेच्ने बेला हुन्छ नि त्यो चाहिँ किन्ने बेला हो है भनेर अनि मान्छेलाई किन्नलाई उकास्ने मात्रै रहेछन्, बेच्नलाई चाहिँ सिकाउँदा रहेछन्। यस्ता यी धर्के विद्याका पछाडि लाग्नु भनेको चाहिँ उही अब म त उही गुखानु सर हो जस्तो लाग्न थालिसक्यो।
होइन सर। जस्तो सुकै के भन्छ ठुलो लगानीकर्ता अरबौँ अरब पोर्टफोलियो लगानी भएका लगानीकर्ताहरूले पनि मैले चाहिँ त्यो प्रायः जसो यो अब सेयर बजारमै लागिसके पछाडि त हामी अब न्युजहरू प्रायः जसो यो अर्थ समाचारहरू यो आर्थिक जति पनि सबै युट्युबदेखि लिएर यो क्लब हाउस केही पनि हामी बाँकी राख्दैनौँ नि त सुन्नको लागि त।
यो सुन्दाखेरि पहिला पहिला सुरुमा चाहिँ यो जब त्यो 4-12को क्याप लाग्यो त्यो 3200को आसपासमा, अनि त्यतिखेर चाहिँ बादशाह भन्ने, बादशाहजी भनेर त सबैले चिन्नुहुन्छ र सेयर बजारको बादशाहजी, उहाँले चाहिँ के भन्नुभएको थियो भने अब चाहिँ यो सेयर बेच्ने बेला हो, घडेरीहरू चाहिँ किन्ने बेला हो भनेर भन्नुभएको थियो। अनि हामीले त अब बोनस आउने बेला भएको छ, कहाँको बेच्छ सेयर भनेर हामीले पत्याएनौँ त्यतिखेर चाहिँ। त्यतिखेर चाहिँ उहाँले राइट बोल्नुभयो होइन, अनि मार्केट घट्यो, घट्न चाहिँ उहाँले बोलिसके पछाडि नै घट्यो। तर फेरि पनि पछि 2900को अथवा 2600, 2900 अथवा 2600 सुन्नु न सर,
होइन, घरबारी बेचेर चाहिँ सेयरमा हाल्ने बेला थियो उहाँले, तपाईँले उल्टो सुन्नुभएछ सर।
होइन सर, त 2900 कि 2600 आउँदाखेरि फेरि उहाँले के भन्नुभयो भने अब चाहिँ जति घट्नु घटिसकेको छ, अब चाहिँ सेयर किन्ने बेला हो, घडेरीहरू बेचेर सेयर किन्ने बेला हो भनेर भन्नुभयो। पहिला उहाँले भनेको चाहिँ पुग्यो, मिल्यो होइन, फेरि दोस्रोचोटि चाहिँ उहाँलाई चाहिँ बेच्न बाध्य परेको रहेछ क्या, उहाँलाई बेच्न बाध्य परेको रहेछ र अनि अब चाहिँ किन्ने बेला हो, यहाँभन्दा चाहिँ घट्दैन भनेर चाहिँ उहाँले भन्नुभयो। झन् त्यहाँदेखि झन् घट्न थाल्यो। भनेपछि ठुला मान्छेहरूले पनि पर्फेक्ट राइट कुराहरू चाहिँ कहिले पनि सेयर बजारमा चाहिँ गर्दैन रहेछन् क्या। जतिसुकै ठुला हुन्, म चाहिँ नि जनकल्याणको लागि, जनहितको लागि म बोल्छु, के अरे साना लगानीकर्ताहरूलाई म संरक्षण दिन्छु, संरक्षण दिन्छु भनेर जतिसुकै भाषण ठोके पनि आफूलाई परिआएपछि चाहिँ सर त्यो कुरा फेरिँदो रहेछ सर, यसमा चाहिँ दुई मात्रै छैन।
यस्तो अरूलाई धनी बनाएर आफू सुकुम्बासी बन्न आएका हुँदैछन् सर। यहाँ सबै चोरै अब यो सेयर बजारमा म आफै पनि चोर हो, अरू पनि चोरै हुँदो रहेछन्। एउटा चोरले अर्को चोरलाई कसरी ठग्ने भन्ने मात्रै कुरा हो कि सर।